हजुरहरू सबैजनालाई नमस्ते। आज म हजुरहरूलाई सेन्सस अर्थात् जनगणनाको बारेमा केही जानकारी दिन गइरहेको छु। अमेरिकी सरकारले हरेक 10 वर्षमा सेन्ससको माध्यमबाट अमेरिकामा बस्ने प्रत्येक व्यक्तिको गणना तपाईहरूको उमेर, रङ, लिङ्ग, धर्म या तपाईको आप्रवासन स्थितिलाई नछुट्याइकन गणना गर्ने गर्छ। सेन्सस भनेको हजुरहरूको घर परिवारमा बस्ने व्यक्तिहरूको बारेमा सानो जानकारी लिने प्रश्नावली हो। तपाईले गणनामा भन्नुभएका व्यक्तिगत कुराहरू सबै गोप्य रहनेछन् र तपाईहरू गणनामा भाग लिनु आवश्यक अनि जिम्मेवारी मात्र नभएर यो एउटा कानुन पनि हो। तपाईहरूले 2020मा दिनुभएको सङ्ख्याहरू तपाईहरूको राज्य र स्थानीय सरकारले तपाईहरूको प्रतिनिधित्व जनाउनमा प्रयोग गर्नेछन्। सरकारले महत्त्वपूर्ण सेवाहरू जस्तै स्कुल, लाइब्रेरी, न्यून आय भएकाहरूको लागि पौष्टिक आहार किन्नका लागि फुड स्ट्याम्प या मेडिकेड जस्ता सेवा दिन 800 बिलियन डलर भन्दा ज्यादा पैसा यही जनगणनाको आधारमा छुट्याउनेछ। मार्च महिनाको 12 तारिकदेखि तपाईहरूलाई यो दशकको सेन्ससमा भाग लिनको निम्ति एउटा फर्म पठाउनेछ। यदि तपाईहरूले यस्तो फर्म तपाईहरूको मेलबक्समा भए र यदि त्यसमा तपाईको नाम उल्लेख नभए नि त्यो तपाईहरूको लागि नै हो भनेर बुझ्नुहोला र कृपया त्यसलाई भरेर पठाउनुहोला। सेन्सस जम्मा 3 तरिकाले गर्न सकिन्छ। तपाईहरूले अनलाइन गएर इन्टरनेट मार्फत पनि फर्म भर्न सक्नुहुन्छ, तपाईहरूले फोनबाट पनि यो भर्न सक्नुहुन्छ अनि हातैले यो फर्म भरेर पनि पठाउन सक्नुहुन्छ। सबैभन्दा महत्त्वपूर्ण जानकारी के हो भने यदि तपाईहरूले जनगणनामा आफूलाई प्रतिनिधित्व जनाउनु भएन भने तपाईको समुदायले हुनेछ। यो सर्वे गर्न एकदम सजिलो छ र तपाईहरूलाई 10 मिनट पनि लाग्ने छैन। र यदि तपाईहरूले भर्न जान्नु भएन या त प्रश्न बुझ्नु भएन भने कृपया CWS मा सम्पर्क गर्नुहोला अनि उनीहरूको टोलीले तपाईहरूलाई मद्दत गर्नुहुनेछ। धन्यवाद।